नमस्कार, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रिसियाट शाखा श्रमिक सङ्गठनको पक्षबाट आज एउटा छोटो प्रेस विज्ञप्ति गर्न लागिरहेछौँ र विशेष आजको यस प्रेस विज्ञप्ति गर्नको निम्ति एउटा मूल उद्देश्य के भनेदेखि अहिले हालमा जुन पहाडमा एउटा पर्जापट्टाको लागि जुन एउटा चलिरहेको मुख्य विषयलाई लिएर हामीले यहाँ अघि आएका छौँ र हामीले यस पर्जापट्टाको विषयमा भन्नपर्दा हाम्रा जिटिए प्रमुख साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाको पहलमा जुन पहाडमा 5 डेसिमल पर्जापट्टाको जुन एउटा राज्य सरकारद्वारा एउटा प्राप्त हामीले गर्न सकेका थियौँ, तर यस विषयलाई सर्व चियाबारीका श्रमिकहरूले यसलाई विरोध जनाएको कारण यसलाई अलिकति केही रुकावट आएको थियो। तर त्यस विषयलाई नै जिटिए प्रमुख श्रीमान अनित थापाले 9 तारिकको कालिम्पोङमा जनसभालाई सम्बोधन गर्दै भन्नुभएको थियो कि यस 5 डेसिमल पर्जापट्टाको साथसाथै म आफ्नो।
उहाँले बङ्गाल सरकारलाई पत्राचार गरेर अब हाम्रो मान्छे यतिमा सन्तुष्ट छैन भनेर उहाँले पत्राचार गर्नुभएको छ र साथसाथै हामी आशामा छौँ र हामी धैर्यसँग बस्छौँ कि हाम्रो अध्यक्षज्यूले जुन चाहिँ सम्पूर्ण कमानवासी गाउँवासीको जुन चाहिँ पर्जापट्टाको विषय लिएर सबै दिलाउने उहाँले जुन चाहिँ एउटा बोझ बोकेर हिँड्नु भएको छ, त्यसलाई हामी रिसियाट शाखा एकदमै उहाँलाई सपोर्ट गर्छौँ र अन्तिमसम्म हामी उहाँले जुन चाहिँ निमुख जनताको लागि अगाडि आएर जुन चाहिँ यो गम्भीर विषयहरू बोकेर अघि बढिराख्नु भएको छ, हामी यहाँबाट भन्न चाहन्छौँ कि हामी सम्पूर्ण रिसियाट युनिट उहाँको हरेक कदममा हरेक पलमा हामी उहाँलाई साथ दिनेछौँ भनेर हामी साथ दिनेछौँ। धन्यवाद।